पूर्वोक्त साथीहरूले धेरै कुरो भन्नुभएको छ। अलि मौसम पनि बिग्रेला जस्तो छ, त्यसकारणले एक दुईवटा कुरो म चाहिँ यहाँहरूको समक्ष राखेर जान चाहन्छु। अहिले यहाँहरू हामी सबैलाई याद भएकै कुरा हो कि देशमा दुईवटा प्रधान समस्याहरू देखा परेका छन्। समस्या त यहाँ धेरै छन्, तर पनि दुईवटा समस्या अति एकदम पेचिलो रूपमा, प्रबल रूपमा अगाडि आएको छ। एउटा पूर्वोक्त साथीहरूले भन्नुभयो, एउटा जातीयताको कुरा, जातीय उत्पीडनको कुरा, जसलाई हामीले आन्तरिक राष्ट्रियताको कुरोसँग गाँसेका छौँ। अर्को राष्ट्रिय स्वाधीनताको कुरो। अहिले आदिवासी जनजातिहरू विभेद, अन्याय, अत्याचार, उत्पीडन, शोषणमा परिराखेका छन्। यो देशको मूलवासी भइकन पनि जनसङ्ख्याको अग्रभाग ओगटेर पनि यहाँका आदिवासी जनजातिहरू हिजोभन्दा पनि आज र विशेष गरेर यो नेकपाको सरकार आइसकेपछि धेरैभन्दा धेरै चर्को विभेद र उत्पीडनमा परेका छन्। आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, राजनैतिक हिसाबले र भौगोलिक हिसाबले पनि उत्पीडनमा परेका छन्। र त्यसमा विशेष गरेर नेवारहरू राजधानीमा बसेर पनि यस्तो चर्को उत्पीडन खेप्नु परिराखेका छ। भौगोलिक हिसाबले उत्पीडनमा परेका छन्, उनीहरू विस्थापित भइसकेका छन्। विकासको नाममा, सडक विस्तारको नाममा, भूमि सुधारको नाममा, भूमि व्यवस्थापनको नाममा यहाँका आदिवासी नेवारहरू चर्को उत्पीडनमा परेका छन्। उनीहरूको बसोबास एकदम ध्वंस पारिँदैछ, भट्काइँदैछ र उनीहरूलाई विस्थापन गरिँदैछ। भाषिक हिसाबले उनीहरू चर्को विभेदमा परेका छन्, सांस्कृतिक हिसाबले चर्को विभेदमा परेका छन्। राजधानी भएको नामले सबै चाहिँ देशभरिका जनसङ्ख्याहरू, जनजाति लगायतका सबै जातिहरू यहाँ एकदम बसोबास केन्द्रित भएको हुनाले केही केहीलाई अलिकति बन्द व्यापारको वाणिज्यको लागि केही चाहिँ नाफा भयो होला, तर आम नेवा समुदायहरू आर्थिक हिसाबले पनि शोषण दमनमा परिराखेका छन्, सांस्कृतिक थिचोमिचो भइराखेका छ। त्यसकारणले मेरो दृष्टिकोणमा अहिले सामाजिक, सांस्कृतिक, भाषिक हिसाबले उत्पीडनमा पर्ने नेपालका आदिवासी जनजाति समुदायहरूमध्ये थारूहरू हुन् एउटा, अर्को नेवारहरू हुन्। थारूहरू राज्य सत्ता, हिन्दू राज्य सत्ताको चर्को विभेदमा परेछन्, हिन्दूकरणले गर्दाखेरि चर्को विभेदमा परेका छन्। मधेसीहरूको दमन, मधेसीहरूको अतिक्रमणले चाहिँ नि चर्को विभेदमा परेका छन्। नेवारहरू त्यसै गरी चाहिँ तपाईँको हिन्दू संस्कृति, हिन्दू भाषा, हिन्दू धर्म संस्कार र राज्य सत्ताको अति दमनकारी, विभेदकारी भाषिक नीति, धार्मिक नीति सबैले गर्दाखेरि विभेदमा परेका छन्। त्यसकारणले नेवारहरू अब सुतेर बस्ने अवस्था छैन। हुन त सबै जनजातिहरू सुतेर बस्ने अवस्था छैन, तर त्यसमा पनि नेवारहरूको जुन किसिमको स्थिति अहिले एकदम विकास भइरहेछ, त्यसबाट नेवारहरू सन्तोष हुनुपर्ने, शान्त रहनुपर्ने अवस्था चाहिँ छैन। हामीले मागेको नेवारको आदिम भूमिमा पहिचानको आधारमा सके नेवार राज्य होस्। यदि त्यो हुन सक्दैन भने पनि कमसे कम नेवा तामसालिङ हुनुपर्छ भन्ने हाम्रो माग धेरै लामो समयदेखि भइरहेछ। तर अहिले त्यो कुराको कुनै किसिमको सुनवाई भएको छैन र अहिले धमाधम पहिचान बिनाको नामाकरण हुँदैछ। अमूर्त अमुक किसिमका भूगोल, खोला नाला, पहाड पर्वतको नामबाट नामाकरण चाहिँ भइराखेको छ।
3 नम्बरलाई बागमती प्रदेशमा नामाकरण गर्यो। 4 नम्बरलाई त्यो चाहिँ तपाईँको 35% मत तमुवानको पक्षमा हुँदा हुँदै पनि त्यहाँका सबै समुदायहरूले तमुवान चाहँदा चाहँदै पनि त्यसलाई गण्डकी प्रदेश राखियो। अहिले कहीँ चाहिँ अपाय परेका, कहीँ कसैलाई सुविधा नहुने सेवा सुविधाको दृष्टिकोणले त्यो खालको चाहिँ तपाईँको पाइक नपर्ने ठाउँमा चाहिँ राजधानी लगेर चाहिँ तपाईँको घोषणा गरेको छ 3 नम्बर प्रदेशको। त्यसकारणले आफ्नो अनुकूलको आफ्ना मान्छेहरू आफ्नो चाहिँ तपाईँको स्वार्थ पुरा हुने खालमा कुनै किसिमको जनमतको कदरै नगरिकन, कुनै किसिमको सल्लाह सुझाव नगरिकन, उनीहरूको चाहना र भावना कुनै कदर नगरेर धमाधम नामाकरण गर्ने। तर त्यही हिसाबले 5 नम्बर प्रदेशलाई फेरि त्यहाँ मगरात, त्यहाँ चाहिँ तपाईँको थरुहट राख्नुपर्छ भन्नेमा त्यहाँ अलमल गरिरहेछन्। त्यस्तो खालको चाहिँ त्यसमा अलमल छ। त्यस कारणले यही हिसाबले जाने हो भनेदेखि यिनीहरूले पहिचानको प पनि चाहिँ राख्न सक्दैनन्, राख्न चाहन्नन्। त्यस कारणले हामी त्यसको लडाइँमा हामी अझै पनि एकदम जुझारु रूपमा चाहिँ लाग्नुपर्नेछ। अर्कोतिर देश धमाधम चाहिँ तपाईँको बेचिँदैछ, देशको सीमा मिचिँदैछ। पूर्ववक्ता साथीहरूले भन्नुभयो सुदूरपश्चिमको लिपुलेख, कालापानी, लिम्पियाधुरा लगायतका 372 वर्ग किलोमिटर क्षेत्र अहिले चाहिँ भारतको नक्सामा गाभियो, भारतमा गाभियो। यो देशको सरकार त्यसबारेमा केही बोल्दैन। कुटनैतिक हिसाबले हामी समाधान गर्छौँ भन्छ, तर केही कुरो राख्दैन। त्यो लिपुलेख, लिम्पियाधुरा लगायतका चाहिँ नि 72 क्षेत्रमा जुन किसिमको सीमारेखा मेचिएको छ, त्यसको आवाज उठाउने न्यायप्रेमी, राष्ट्रवादी, देशभक्त राजनैतिक दलका नेता, कार्यकर्ता र साधारण जनताहरूलाई समेत चाहिँ तपाईँको यहाँ प्रहरी हस्तक्षेप हुन्छ, पुलिस दमन हुन्छ, उनीहरूलाई जेल सजाय चाहिँ राखिन्छ। अहिले एमसिसीको एकदम चाहिँ तपाईँको मरिहत्ते गरेर उनीहरू पास गर्दैछन्। पैतलादेखि टुप्पीसम्मको शक्ति लगाएर उनीहरूले एमसिसी चाहिँ तपाईँको पास गर्नै पर्ने, सिर्फ 55 अरब पैसाको लागि। यदि पैसाकै लागि देश बेच्ने, देशलाई शक्ति राष्ट्रहरूको, साम्राज्यवादीहरूको, विस्तारवादीहरूको सैन्य अखाडा बनाउने, यहाँ कुनै किसिमको अशान्ति बाहेक यहाँ चाहिँ शान्ति नगराउने र यहाँको चाहिँ तपाईँको स्थिरता पनि नचाहने हो भनेदेखि, पैसाकै लागि मात्रै भनेदेखि यो देश कसैलाई चाहिँ जिम्मा लगाइदिए भइहाल्छ नि। अलि धेरै पैसामा पनि जान्छ होला बेचे त। त्यस कारणले पैसाकै लागि 55 अरबको लागि यहाँको चाहिँ अहिलेको तथाकथित कम्युनिस्ट नामधारी सरकार लागि परेको छ। हुन त त्यहाँभित्र पनि केही राष्ट्रवादीहरू छन्, देशभक्तहरू छन्, उनीहरूले चाहिँ तपाईँको विरोधको आवाज उठाइरहेछन्। तर 2/3 बहुमतको दम्बमा, 2/3 बहुमतको आधारमा उनीहरूको स्वरलाई चाहिँ दबाइँदैछ। यस्तो खालको अराष्ट्रिय सरकार, देशद्रोही सरकार, नराधम सरकार अहिलेसम्म हामीले चाहिँ बेहोर्नु परेको छैन। देशको कुनै माया छैन, जनताको कुनै माया छैन, राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको केही प्रवाह छैन। त्यसकारणले हामी देश नै चाहिँ तपाईँको नरहने स्थितिमा पुगेको हुनाले हामीले राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको लागि पनि त्यत्तिकै एकदम जोरदारको रूपमा हामीले आफ्नो चाहिँ आन्दोलनलाई अगाडि बढाउनु परिराखेको छ। त्यसकारणले यी सबै दुईटा कुराहरू, राष्ट्रियता र जातीय सवाल, राष्ट्रिय सवाल र जातीय सवालमा यति बेला हामी प्रखर रूपमा चाहिँ उठ्न सकेनौँ भनेदेखि, सशक्त रूपमा, सङ्गठित रूपमा, सचेत रूपमा हामी चाहिँ तपाईँको एक हुन सकेनौँ भनेदेखि हाम्रो देश रहन्छ या रहन्न हामीले ग्यारेन्टी गर्न सकिन्न र देश नरहेपछि हामी पनि रहन्छौँ कि रहन्नौँ हामी चाहिँ भन्न सक्दैनौँ। त्यस कारणले हामी सबै तमाम न्यायप्रेमी जनसमुदायहरू, आम देशभक्त राष्ट्रवादी हामी जनताहरू यति बेला केही पूर्वाग्रह नराखिकन जसरी नेवा राष्ट्रिय मुक्ति मोर्चाले यो खालको अभियान चलाएको छ, यसको चाहिँ तपाईँको एउटा भनौँ न सङ्गठन नेतृत्वदायी सङ्गठन अखिल नेपाल आदिवासी जनजाति महासङ्घ छ र अखिल नेपाल आदिवासी जनजाति महासङ्घ पनि त्यसको चाहिँ तपाईँको अरू चाहिँ तपाईँको यो नेकपा क्रान्तिकारी माओवादी र त्यस अन्तर्गतको देशभक्त जनगणतान्त्रिक मोर्चाका भातृ सङ्गठन रूपमा काम गर्दैछ। यी सबै हामी अहिले माघको 15 देखि चैतको 24 गतेसम्म राष्ट्रिय स्वाधीनता, राष्ट्रिय बचाउने, जातीय चाहिँ तपाईँको पहिचानको आधारमा सङ्घीय चाहिँ नि गणतन्त्रको स्थापना गर्ने त्यो खालको चाहिँ अभियानमा हामी लागि परेका छौँ। यहाँहरू सबैले त्यसमा चाहिँ तपाईँको दिलो ज्यानले एकदम कुनै किसिमको पूर्वाग्रह नराखिकन त्यसलाई सहयोग गर्नुहोस् भन्ने म अपिल गर्न पनि चाहन्छु। र यति बेला हामी आफैमा पनि हाम्रा केही नेताहरू, केही बुद्धिजीवीहरू आफ्नो स्वार्थको लागि, आफ्नो चाहिँ तपाईँको भाइ भतिजाको लागि र आफ्नो पार्टीको एउटा चाहिँ स्वार्थको लागि सबै आफ्नो खालको राष्ट्रियता बिर्सेर, जातीय चाहिँ सवाल बिर्सेर, पहिचान बिर्सेर, सङ्घीयता बिर्सेर सबै चाहिँ हाम्रै चाहिँ जनजातिहरूमा पनि त्यस्ता खालका दलाली गर्ने, गद्दारी गर्ने, ताबेदारी गर्ने केही हाम्रा चाहिँ नेता कार्यकर्ता र हाम्रा चाहिँ तपाईँको केही बुद्धिजीवीहरूतिर लागेका हुनाले हामीलाई हेपेर अहिलेको राज्य सत्ताले जे पनि गर्ने चाहिँ तपाईँको अगाडि सरेको छ। त्यस कारणले त्यो हाम्रो पनि कमजोरी छ। हामीले अघि हाम्रो डाक्टर हाम्रो महेश सरले उठाए जस्तो त्यही खालको चाहिँ सशक्त आवाज उठाउने भनेदेखि महिला देउलाले उठाएको चाहिँ आवाज जस्तो उठाउने हामी सायद एक हुने भनेदेखि हामीले यति साह्रो हेप्न सक्दैन थियो। आजभन्दा चाहिँ तपाईँको 10 वर्ष अगाडिसम्म त हाम्रो आवाज त सुन्थे, आदिवासी जनजाति भनेपछि राज्य सत्ता डराउँथ्यो, राजनैतिक दलहरूले चाहिँ तपाईँको कुरा सुन्थे, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा पनि हाम्रो आवाजहरू पुग्थे। तर ती सबै अहिले जति जति हामी चाहिँ तपाईँको एकदम कमजोर हुँदै गयौँ, ती सबै चाहिँ तपाईँको हराउँदैछन्। हाम्रा आवाजहरू एकदम चाहिँ हराएर चाहिँ गइराखेका छन् र हाम्रा कुनै पनि चाहिँ तपाईँको भावना चाहनाको यहाँ परिपूर्ति भएको छैन। त्यस कारणले म यो राष्ट्रिय नेवा मुक्ति मोर्चालाई के आह्वान गर्न चाहन्छु, के अपिल गर्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले जुन किसिमको एउटा चाहिँ तपाईँको सशक्त आवाज राष्ट्रियताको लागि, जातीयताको लागि, आफ्नो भाषा संस्कृति, आफ्नो चाहिँ तपाईँको कला साहित्य सबैको चाहिँ तपाईँको जसरी आवाज उठान्छ, यो खालि नेवारहरूको मात्र लागि मात्र होइन, यो नेपालका सबै उत्पीडित जाति, उत्पीडित वर्ग, समुदाय, क्षेत्र, लिङ्गको लागि पनि हो। त्यसरी चाहिँ तपाईँको समग्रमा लिनुपर्छ र राष्ट्रियता, राष्ट्रिय स्वाधीनता हामीले अहिले बचाउन सकेनौँ भनेदेखि हामीले हाम्रो भाषा, संस्कृति, कला कौशल, हाम्रो चाहिँ तपाईँको साहित्य जतिसुकै राम्रो भए तापनि, जतिसुकै प्यारो भए तापनि त्यो हामीले फेरि यहाँका शासकहरूलाई बन्धक राख्नुपर्ने चाहिँ स्थिति आउँछ। त्यस कारणले यी चिजहरूलाई हाम्रो चाहिँ तपाईँको आफ्नो समाजबाट, आफ्नो समुदायबाट र राष्ट्र देशबाट त्यसलाई चाहिँ तपाईँको एकदम गुम्न नदिनको लागि हामी एउटा मात्र समुदाय कसिएर हुँदैन, एउटा मात्र जाति, एउटा मात्र क्षेत्र, एउटा मात्र लिङ्ग कसिएर हुँदैन, हामी सबै चाहिँ लाग्नुपर्छ। त्यसले मात्र समग्र राष्ट्रको, समग्र देशको, समग्र चाहिँ नेपालकै राष्ट्रियतालाई बचाउन सक्छ, संस्कृतिलाई चाहिँ बचाउन सक्छ, राष्ट्रिय संस्कृति निर्माण गर्न सक्छ। अनि हामीले हाम्रो समुदायको पनि हाम्रो चाहिँ तपाईँको सबै कुरो चाहिँ तपाईँको भाषा संस्कृति सबै बचाउन सकिन्छ। त्यस कारणले यो आजको दिनमा हामी यो प्रतिबद्धता जाहेर गरौँ, यो प्रतिज्ञा जाहेर गरौँ, हामी सबै छरिएर बसेका आदिवासी जनजाति लगायतका तमाम न्यायप्रेमी जनसमुदायहरू राष्ट्रियताको लागि, स्वाधीनताको लागि, हाम्रो आफ्नो चाहिँ तपाईँको पहिचानको लागि, हाम्रो चाहिँ अहिलेको सङ्घीय गणतन्त्रको लागि हामी चाहिँ एक हौँ, एक भन्नुलाई अठोट गरौँ। त्यही प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू सबैलाई म आह्वान गर्दै मेरो चाहिँ नि दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र अन्त्यमा फेरि पनि राष्ट्रिय नेवा मुक्ति मोर्चाको यो तेस्रो राष्ट्रिय सम्मेलनको सफलताको हार्दिक हार्दिक शुभकामना गर्न चाहन्छु। हवस्, धन्यवाद, अभिवादन, छ्याजलो।